नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सकिन्छ। आजको यो श्रृङ्खलामा हामी निर्वाचन, यसको मत परिणाम र अब आगामी दिनहरू कसरी अगाडि जान्छन्, रासोपा झन्डै 2/3 बहुमतको दिशातर्फ अगाडि बढिरहेको छ। अन्य पुराना स्थापित दलहरू निकै तल छन्। समानुपातिक मतगणना अहिले जारी छ र समानुपातिकको मतगणनामा पनि प्रत्यक्षमा जुन हिसाबको लहर देखिएको थियो, अहिले त्यही स्तरमा त्यो लहर समानुपातिकमा पनि कायम देखिएको छ। अब के हुन्छ? झन्डै 2/3 को यात्रामा अगाडि बढेको पार्टीले सरकार गठन गर्दा के विगतमा भएका जति पनि राजनीतिक मुद्दाहरू, समस्या, जति पनि विवादका विषयहरू के यी सुल्झेर जान्छन्? संविधान संशोधन मार्फत यी कुराहरू टुङ्गो लाग्छन् अनि पुराना स्थापित दलहरू र तिनीहरूप्रति समर्थन भएका अथवा समर्थकहरूको उनीहरूको भनाई, उनीहरूको धारणा या पुराना राजनीतिक दलहरूको अवस्थिति अब के हुन्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीति शास्त्री चन्द्रदेव भट्ट। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सरोजजी।
सबैभन्दा पहिला छोटो टिप्पणी गरिदिनुहोस् न, तपाईँले यो अहिलेको मत परिणामलाई कसरी हेरिरहनु भएको छ?
यो मत परिणाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो पार्टीको रूपमा यो निर्वाचनबाट आउँछ भन्ने लगभग सबैले त्यो आकलन गरेको थिए। मलाई लाग्छ यो 2/3 नै ल्याउला भनेर चाहिँ सोचेका थिएन। सायद राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले पनि यति मत आउँछ भनेर सोचेको थिएन होला जस्तो लाग्छ मलाई चाहिँ।
उहाँले भन्न त भनिरहनु भएको थियो, तर के त्यो चुनावमा उभिँदाखेरिको एउटा रणनीति मात्रै थियो?
उहाँहरूको प्रक्षेपण चाहिँ आइरहेको थियो, तर त्यति स्योर चाहिँ उहाँहरू पनि मलाई लाग्छ भित्रैबाट हुनुहुन्न थिएन होला जस्तो लाग्छ होइन। यो त्यही भएर अभूतपूर्व नै भन्नुपर्छ नेपालको राजनीतिक इतिहासमा, 80 वर्षको निर्वाचनको इतिहासमा जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले मत आर्जन गर्यो निर्वाचनमा, एकदमै अभूतपूर्व। अब योले भोलिको नेपालको राजनीतिलाई कतातिर लान्छ त्यो चाहिँ महत्त्वपूर्ण पक्ष हो। र अर्को चाहिँ मलाई यो निर्वाचनको सन्दर्भमा भन्नै पर्ने भनेपछि विगतका निर्वाचनहरूभन्दा यो निर्वाचन यति शान्तपूर्ण हिसाबले भयो, कुनै पनि कहीँ पनि रोकिएन लाग्छ मलाई, लाग्दैन मलाई चाहिँ कुनै पनि बुथमा चाहिँ निर्वाचन रोकिएन। त्यही भएर निर्वाचनको प्रोसेस पनि एकदमै राम्रैसँग भयो, किनकि निर्वाचन हुनुभन्दा अगाडि विभिन्न किसिमका टिका टिप्पणी भइरहेको थियो, निर्वाचन हुन्छ कि हुँदैन भन्ने किसिमको पनि थियो एउटा। अनि दोस्रो चाहिँ दलहरूको सहभागिताको विषयमा लिएर पनि एकदमै टिका टिप्पणीहरू थियो, विभिन्न किसिमको थिए नि त, शङ्का उपशङ्काहरू थिए, यो निर्वाचन हुन्छ कि हुँदैन। अर्को सबभन्दा ठुलो शङ्का थियो कि यस्तो किसिमको ट्रान्जिसनल गभर्मेन्टले नर्मली चाहिँ त्यति छिटै त्यति सजिलै निर्वाचन गराउँदैन, त्यो भएर यसले पनि काहीँ लम्ब्याउँछ कि भन्ने पनि आशंका थियो। तर त्यो सबै आशंकाहरू चाहिँ फेल भए र निर्वाचन सफल रूपमा चाहिँ सम्पन्न भयो। त्यसमा चाहिँ अहिलेको प्रधानमन्त्रीलाई चाहिँ धन्यवाद दिनु नै पर्छ सबैले। उहाँले चाहिँ निर्वाचन थ्रु नेपालको राजनीतिलाई एउटा ट्र्याकमा ल्याउने कोसिस त सफल भयो नि त होइन। त्यो हामी सबैको लागि सुखद पक्ष हो। अब यो भोलि अब निर्वाचित राजनीतिक दल जसले 2/3 मत ल्याउँदैछ उसले नेपालको राजनीतिलाई कसरी अगाडि लान्छ त्यो प्रमुख पक्ष हो। अहिले आम नागरिकले सल्लाह गरेरै राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताए जस्तो देखिन्छ नि त, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म कसैले काहीँ छुटेन होइन, लगभग सबै भाव छैन, थ्रु आउट नेपाल प्रभाव देखिन्छ।
कुनै एक क्षेत्रमा मात्रै प्रभाव देखिएको होइन, पुरै नेपालभरि।
त्यही भएर अब जुन विश्वास राजनीतिक पार्टी विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन विश्वास आर्जन गर्यो त्यो विश्वासलाई भोलिको दिनमा चाहिँ उसले कतिको टिकाउन सक्छ होइन। सबभन्दा ठुलो कुरा त विश्वास हो राजनीतिमा होइन। त्यसलाई आम नागरिकको विश्वास अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो विश्वासलाई कसरी चाहिँ डिल गर्छ भोलिको दिनमा त्यो हेर्नुपर्ने हुन्छ एउटा। त्यो एउटा प्रोसेसको कुरा भयो, त्यसपछि आउटकमको कुरा गऱ्यौँ र यसको अब फ्युचर भविष्य हामीले हेर्नुपर्ने हुन्छ। तपाईँले अगाडि ब्याकग्राउन्डमा भने जस्तै विगतका समस्याहरू, धेरै समस्याहरू छन्। संविधान संशोधनदेखि लिएर यावत कुराहरू छन् नि त, अनि सुशासनको कुरा, भ्रष्टाचार निवारणको कुरादेखि धेरै मुद्दाहरू छन् होइन। र उहाँहरूले नै मेनिफेस्टोमा धेरै कुरा लेख्नु भएको छ राजनीतिक दलहरूले नै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मेनिफेस्टो पढ्दाखेरि एकदमै एम्बिसियस मेनिफेस्टो छ। अब मेनिफेस्टोमा लेखेको सबै कुरा त सबै राजनीतिक दलले र कुनै पनि दलले त्यति सम्भव हुँदैन, तर केही हदसम्म पनि उहाँहरूले अनुभूति भन्नाले भोलि बन्ने सरकार चाहिँ नागरिककै लागि काम गर्छ है, यो जनताको सरकार हो र यो आम नागरिकलाई समस्या पर्दाखेरि सरकार छ भन्ने किसिमको अनुभूति दिन सक्नुभयो भने अरू त आम नागरिकले आफ्नो जीवनका जीविका आफ्नो इलम गरेर सबैले खाइरहेको हुन्छ होइन, त्यति ठुलो एक्सपेक्टेसन चाहिँ हुँदैन।
त्यसो त नेपाललाई त्यसो त बहुमत या दुई तिहाई बहुमतै भनौँ न, संवैधानिक हर्डल्सहरू हेर्ने हो भने त जुन संविधान संशोधन गरेर यसलाई चाहिँ चुस्त दुरुस्त बनाउनु पर्ने जुन आवश्यकता छ र विगतदेखि नै जुन हिसाबले चर्चा परिचर्चा बहस अन्तर्क्रिया भइरहेको छ त्यो हिसाबमा दुई तिहाई पनि आवश्यक थियो होला।
जरुर।
विगतदेखिको त्यो राजनीतिक अस्थिरताको कारण एकमना सरकार, एउटै राजनीतिक दलको बहुमत आएर सरकार गठन गर्नुपर्ने अवस्था पनि थियो होला। अब जनमत त आयो, जनताले त यो म्यान्डेट दिए रासोपालाई, तर अब हामी कहाँ फेरि विगतको हेर्ने हो भने चाहे दुई तिहाईको सरकार होस् 15 सालको या 48 सालको बहुमतको सरकार होस् या 56 सालको बहुमतको सरकार होस् या त्यस पछाडिका पनि संयुक्त सरकारहरू जति पनि छन्, अब सरकार त बहुमतले नै बन्ने भयो संयुक्त भएर पनि, ती कुनै पनि अगाडि बढ्न सकेनन्, तिनले काम गर्न सकेनन्, विभिन्न समस्याहरू आए। जनताले त मत दिए त्यो आवश्यकतालाई, जनताले चाहिँ आफ्नो तर्फबाट हस्तान्तरण गरे, काँधमा जिम्मेवारी हालिदिए। अब हुन्छ चाहिँ के फेरि के देख्नुहुन्छ?
अब चाहिँ सरोजजी, अब एउटा महत्त्वपूर्ण पक्ष के छ भने विगत 35 वर्षदेखि नेपालको राजनीति चाहिँ एकदम फोहोर भइसकेको थियो, एकदम होइन, 46 यता भनौँ न, 46 यता अब मान्छेले मन पराए मन नपराए राजनीतिक दलहरूले त्यसलाई कसरी लिन्छन्, तर यसरी यसो हेरौँ भने यो राजनीतिक फोहोरलाई चाहिँ साफ गर्नुपर्ने एकदम आवश्यकता थियो होइन।
46 यता
त्यो अहिलेको चुनावले त्यसलाई चाहिँ एकदम शान्तिपूर्ण हिसाबले भनौँ न, त्यो निर्वाचनद्वारा नै जुन किसिमको राजनीतिक मैले डर्ट नै भन्छु त्यो जम्मा भएको थियो, त्यसलाई चाहिँ साफ गरिदियो। मलाई लाग्छ त्यो सबैको लागि सुखीको खुसीको कुरा हो। अब राजनीतिक दलहरूले चुनाव हारे, राजनीति गर्ने मान्छेहरूलाई अप्ठ्यारो होला, तर राज्यलाई चाहिँ त्यसले एक किसिमले लङ टर्ममा हेर्दाखेरि चाहिँ त्यसले त्यसको पोजिटिभ इम्प्याक्ट नै हुन्छ। अब गर्ने नगर्ने कुरा चाहिँ अब आयो संविधान संशोधनको कुरा। संविधान संशोधन भनेको अब 2/3 भनेको छ, अब के संशोधन गर्ने, कसरी संशोधन गर्ने होइन। फेरि सबै कुरा प्रतिनिधि सभाले पनि गर्ने, दुइटै सदनमा चाहिँ 2/3 हुनुपर्ने होला मेजर इस्युमा एमेन्डमेन्ट गर्दाखेरि। अनि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो सुविधा तुरुन्तै छैन होइन। त्यही भएर मलाई के लाग्छ भने उहाँहरूले अहिले तुरुन्तै गर्नुपर्ने कामहरू चाहिँ सर्भिस डेलिभरीतिर होइन, जुन केही न केही के आम नागरिकले केही अनुभूति गर्ने किसिमको कुराहरू चाहिँ तुरुन्तै गर्नुपर्ने हुन्छ होइन। त्यसपछि लङ टर्म संविधान संशोधन गर्नुपर्ने त छँदैछ र त्यसको लागि सबभन्दा ठुलो अवसर चाहिँ यही हो। मलाई भोलिको दिनमा पनि अब 2/3 बहुमत आउला कि नआउला कसैले त्यसको ग्यारेन्टी गर्न सकिँदैन। अहिलेको जुन वेभ आयो र त्यो वेभ चाहिँ मतमा जुन हिसाबले परिणत भयो त्यो यस्तो किसिमको परिस्थिति सदा आउँदैन। त्यही भएर यसको पनि फाइदा लिनुपर्ने हुन्छ। हामीले संविधान संशोधन जुन बाधा अडचन छन्, विभिन्न किसिमको समस्या छ हाम्रो संविधानमा, त्यो सबैले स्वीकारेको कुरा तर नभनेको पनि हो, किनकि जसले संविधान बनाए उहाँहरूलाई नै अब यो सब संसारकै सबभन्दा उत्कृष्ट संविधान भनिराख्नु भएको थियो हिजोका दिनसम्म। त्यही राजनीतिक दलहरूले संविधान संशोधन गर्नुपर्छ भने केही न केही फर्ममा उहाँहरूले पनि अहिलेको उहाँहरूको प्रतिज्ञा पत्रहरूमा लेख्नु भएको छ। त्यही भएर त्यतातिर काम गर्नको लागि चाहिँ यो सबभन्दा ठुलो अवसर हो। तर संविधान संशोधन मेजर इस्युमा गर्दाखेरि अब एउटा त केही न केही हडलहरू चाहिँ देखिन्छ, जसरी 2/3 दुइटैमा एउटा, अर्को चाहिँ अब एउटा पार्टी जुन जबरजस्ती रूपमा आइसकेपछि उसले अरूहरूलाई पनि विश्वासमा लिनु जरुरी हुन्छ। भले उहाँहरूको नम्बर छैन, सङ्ख्या छैन, तर उहाँको पनि भोइस चाहिँ लाई सुन्नुपर्ने हुन्छ होइन। अर्को संविधान
यो संविधान संशोधनको सन्दर्भको कुरा गर्दाखेरि नि, जस्तो यो संविधानले काम गर्दैन, यो संविधान ठिक छैन भनेर संविधान जारी भएर लागू भएदेखि नै आवाज उठाउँदै आएका, आन्दोलन गर्दै आएका मधेसवादी दलहरू यसपटक अब झर्रो भाषामा भन्ने भने सखाप भए, साफै भए, जसको मुख्य उनीहरूको चाहिँ कुरा नै यो संविधान संशोधन गर्नुपर्छ, यो संविधानले काम गर्दैन भनेर भनिरहेको अवस्था थियो।
साफै भयो,
अर्कोतर्फ शासन प्रणालीलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो संविधान ठिक छैन, एउटा चाहिँ आम रूपमा सहमति बनाएर संविधान संशोधन, त्यस अनुरूपको संविधान संशोधन गरेर अगाडि जानुपर्छ भनेर भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब बिउ चाहिँ जोगाएको छ ज्ञानेन्द्र शाही मार्फत। अब समानुपातिकमा थ्रेसहोल्डमा पुग्छ पुग्दैन भन्ने अझै टुङ्गै लागिसकेको अवस्था चाहिँ छैन, पुर्याउन पनि सक्ला। भनिसकेपछि जनमत अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो हिसाबको जनमत ल्यायो, उसको मुख्य मुद्दा त हिजोदेखि संविधान संशोधन त थिएन, उसले त सुशासन, भ्रष्टाचार र डेलिभरीका कुरा गरिरहेछ। भनेपछि उसले जागर चलाउँछ कि चलाउँदैन संविधान संशोधनका सन्दर्भमा यो जनमतले नि त्यो देखाउँछ कि देखाउँदैन?
मलाई यो चाहिँ महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जस्तो किसिमको मान्छेहरू जसरी त्यो पार्टी निर्माण भएको छ, त्यहाँ एउटै किसिमको, त्यहाँ विभिन्न किसिमको विचारधारा राख्ने व्यक्तिहरू पनि छन् होइन, र त्यहाँ संविधानप्रति मलाई लाग्छ भिन्न भिन्न धारणाहरू भएको व्यक्तिहरू पनि छन्। र तर त्यो अहिलेको मुख्य एक्टर जुन भनौँ न, the star, political star भनौँ न, नेपाली अहिलेको राजनीतिको स्टार बालेन शाह पोलिटिकल स्टार नै हो होइन।
पोलिटिकल स्टार भन्दा भयो उहाँले।
एकजनाले देशै पुरै, उहाँ त प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको जस्तै चुनावमा जानुभयो हो नि त, भले त्यो नभए पनि होइन, एकजनाले पुरै राजनीतिमा उथलपुथल ल्याएको हो नि त। उहाँको मलाई लाग्छ इन्टेन्सन चाहिँ केही अहिलेको जुन शासकीय स्वरूपदेखि लिएर व्यापक संविधानमा केही कुरा चाहिँ रिभिजिट गर्नुपर्ने छ कि जस्तो लाग्छ होइन। त्यही भएर उहाँलाई त्यो मुद्दामा चाहिँ उहाँ त्यति पछि हट्नुहुन्न होला। भले ही प्रत्येक राजनीतिक दलको आफ्नै किसिमको असन्तुष्टि छ यो संविधानप्रति, केही जायज पनि छ होला, केही चाहिँ पोलिटिकल भनौँ न राजनीति गर्नुको लागि पनि राजनीति त्यो दलहरूले आफ्नै किसिमको मुद्दाहरू अगाडि बढाएका छन्। त्यही भएर मलाई के उहाँको सब इन्टायरली यो कन्स्टिट्युसनको एमेन्डमेन्टको कुरा चाहिँ त्यो पार्टीमै निर्भर गर्छ, त्यसले कसरी लाने भन्ने कुरा। मलाई लाग्छ आम नागरिकको उस त साइडबाट चाहिँ त्यस्तो धेरै ठुलो विरोध हुनेवाला चाहिँ छैन, किनकि सबैलाई थाहा छ कि यो संविधानमा केही न केही समस्या छ होइन, समस्या छ तर अभिव्यक्त गर्न नसकेको, त्यसको लागि वातावरण नभएको, स्ट्रक्चर नभएको होइन, त्यसलाई गर्ने किसिमको मेकानिजम नभएको। अहिले त्यो मेकानिजम छ। मलाई चाहिँ मूल प्रवाहको जो जसलाई हिजोका जो ट्रेडिसनल पोलिटिकल पार्टीहरू थिए नि त, जो पुराना रैथाने राजनीतिक दलहरू, उहाँहरूलाई पनि अब उहाँहरूले संविधान त बनाउनु भयो त्यति बेला उत्कृष्ट संविधान भनेर भन्नुभयो होइन, तर त्यो कम्प्रोमाइजको एउटा त्यति बेलाको राजनीतिक परिस्थितिलाई ह्यान्डल गर्नुको लागि विभिन्न पोइन्टमा कम्प्रोमाइज गर्नुपर्ने अवस्थामा पुग्नुभयो। तर थाहा छ उहाँहरूलाई पनि केही कुरा चाहिँ चाहिन्छ है, हामी यो संविधान चाहिँ धेरै ठाउँमा चाहिँ अहिले चाहिँ अब्स्टेकल क्रिएट गरिरहेछ भन्ने बुझाइ प्रत्येकमा छ। त्यही भएर कुन कुन बुँदामा संविधान संशोधन गर्ने होला होइन, संविधान संशोधन गर्दाखेरि फेरि लङ टर्म यसले अस्थिरता, कुनै इस्युले अस्थिरता पनि ल्याउन सक्छ। जसरी अहिले लगभग सबै दलको तपाईँले मेनिफेस्टो हेऱ्यो, हामीले हेऱ्यौँ भने कोही न एक कसैले शासकीय स्वरूप चेन्ज गर्नुपर्छ, किनकि यसले मेजोरिटी ल्याउँदैन, यसले एउटा पार्टीको मात्रै सरकार बन्न सक्दैन भन्ने किसिमको जुन भाष्य थियो त्यसलाई त्यो अलि चिरिदियो यसले होइन, हुन त्यो पनि सम्भव रहेछ भन्ने किसिमको, तर नर्मल सर्कमस्टान्सेसमा त्यो नहुन सक्छ। अर्को के थियो,
मैले एउटा कुरा स्पष्ट हुन चाहेँ यहाँबाट, यति बेला यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, जस्तो यो अहिलेको प्रणाली या अहिलेको संवैधानिक व्यवस्था या अहिलेको निर्वाचन प्रणालीले बहुमत पनि आउँदैन भन्ने जुन भाष्य थियो नि, अहिले त्यो चाहिँ ब्रेक भयो भनेर भनिरहेछ। यसलाई ब्रेक मान्न सकिन्छ कि यो संयोग मात्रै हो कि आउन सक्छ भन्ने नै यसले चाहिँ एउटा ट्रेन्ड सेट गरे हो?
अहिले मलाई लाग्छ यो नर्मल यो सधैँ बेला चाहिँ सम्भव छैन, किनकि अहिले चाहिँ नेपाली राजनीतिमा यस्तो किसिमको वितृष्णा पैदा भइसकेको थियो कि जसको लागि परिवर्तन एकदमै जरुरी थियो होइन। र यो परिवर्तनको जुन छ नि ब्याकग्राउन्ड अहिले बनेको होइन, लामो समयदेखि त्यो जनताको फ्रस्ट्रेसन्सहरू देखिरहेको थियो। त्यो केही भदौ 23 र 24मा चाहिँ स्ट्रिटमा पोखियो होइन, युवा आन्दोलनकर्ता प्रणाली।
भनेको यसलाई यो प्रणालीको सहजता हो कि अथवा जनमत एकातिर खनिएको कारण हो भनेर छुट्टा छुट्टै यसको व्याख्या विश्लेषण गर्नु पर्ला होइन?
र जनमत चाहिँ के थियो, जनमतले होइन, मलाई के लाग्छ भने अहिलेको जुन जनमतको एउटा मुख्य उद्देश्य चाहिँ के थियो भने पुरानो राजनीतिक दल र पुरानो राजनीति गर्ने मान्छे जो लामो समयदेखि नेपाली राजनीतिमा थिए तिनीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ नै भन्ने हो, एउटा मात्रै एजेन्डा थियो। अहिले पार्टीहरूको मेनिफेस्टोमा धेरै कुराहरू थिए होइन, तर आम नागरिकले धेरै कुरा सोचेका थिएन।
हो,
उनीहरूलाई थाहा छ कि मेनिफेस्टोमा भएको कुराहरू लागू हुँदैन र कसैले केही गर्नेवाला छैन भन्ने लगभग सबै त्यो। तर एउटा कुरामा चाहिँ तपाईँको सहमति भए जस्तो देखिन्छ कि तपाईँको अब त्यस्तै किसिमको होइन, साइलेन्ट सहमति भन्दाखेरि हुन्छ, कसैले कसैसँग संवाद त गरेको हुँदैन, पूर्व र पश्चिम त्यस्तो किसिमको कम्युनिकेसन त छ त सोसियल मिडिया थ्रु होला, तर एउटा के सहमतिमा पुगे जस्तो देखिन्छ भने यो धेरै लामो समयसम्म जुन किसिमको राजनीतिक नेपालमा अगाडि बढिरहेछ यसलाई चाहिँ पूर्ण विराम लाउनुपर्छ भन्ने किसिमको सहमतिले यो परिवर्तन भयो होइन। अब मलाई के लाग्छ भने अब भोलिको दिनमा चाहिँ संविधान संशोधनको इस्युजहरू जुन छ त्यो इस्युजहरूमा चाहिँ पोलिटिकल पार्टीहरूको रियलाइजेसन पनि छ गर्नुपर्छ भन्ने किसिमको होइन। त्यो विभिन्न किसिमको अब तपाईँले जुन अहिले यो प्रणालीकै कुरा गऱ्यौँ नि, प्रणाली यो सधैँ बेला यो अवसर त आउँदैन होला होइन, यो दुई तिहाई आउँदैन, यो संयोग अहिले संयोग नै
त्यही त मैले भने नि, यो प्रणालीको सहजता हो कि अथवा असन्तुष्टि एकातिर एउटा एकातिरको विपक्षमा गएर र एकातिरको पक्षमा खनिएर यो भएको हो भनेर यसलाई अलिकति गहिरो ढङ्गले विश्लेषण गर्नुपर्छ कि पर्दैन?
मलाई चाहिँ अहिले असन्तुष्टि नै जुन हिसाबले असन्तुष्टि थियो नि त्यो असन्तुष्टि नै पोखियो होइन। त्यसैको परिणामहरू एक साइडमै गयो नि त। तपाईँले काङ्ग्रेसले काङ्ग्रेसलाई नै हरायो होला नि नेपाली त होइन, एमाले एमाले नै हरायो, माओवादीले माओवादीलाई नै भोट दिएन होइन। त्यो किसिमको ट्रेन्ड सेट भयो होइन,
फेरि कङ्ग्रेसले कङ्ग्रेसलाई नदिँदा या एमाले एमालेलाई नदिँदा या माओवादी नेकपाले नेकपालाई नदिँदा ती भोट छरिएनन्, एकैतिर गए नि ती सबै, होइन?
एकैतिर गयो लार्जली राष्ट्रिय सम्भावना त्यो सम्भव छैन, किनकि भोलिको दिनमा त्यो यो जुन किसिमको अहिले जुन प्याटर्न हामीले निर्वाचनमा देख्यौँ नि, मलाई लाग्दैन यो प्याटर्न सधैँ दोहोरिन्छ भनेर होइन।
सधैँ यस्तो हुन्छ कि हुँदैन?
त्यही भएर प्रोपोर्सनल रिप्रेजेन्टेसन विशेष गरेर समानुपातिक निर्वाचन प्रणालीप्रति धेरै मान्छेको असन्तुष्टि देखिन्छ नि, यसले गर्दाखेरि नै बहुमत आउँदैन भन्ने किसिम मलाई लाग्छ। यो एउटा डाइभर्सिटीलाई म्यानेज गर्नुको लागि आवश्यक पनि हो होइन। अब राजनीति यदि सुध्रियो भने राम्रो किसिमले राजनीतिमा राजनीतिक चरित्र यदि चरित्रवाला राजनीति गऱ्यौँ भने त हामीलाई त्यो पनि समस्या त्यो पनि चाहिँदैन। अनि संसारमा लगभग त्यस्तै पछिल्लो दिनमा यस्तै किसिमको राजनीति अगाडि बढिरहेको हो होइन। त्यो रिप्रेजेन्टेसनको मुद्दा चाहिँ प्रमुख नै रहन्छ। तर हामी कहाँ समस्या के हो भने त्यसैलाई दुरुपयोग गऱ्यौँ नि त हामीले होइन। दुरुपयोग गरेको हुनाले धेरै फ्रस्ट्रेसन आएको हो। तर त्योभन्दा पनि आम नागरिकको फ्रस्ट्रेसन कहाँ देखिन्छ भने तपाईँको केही न केही नेपालको जुन संविधानमा भएका केही कुराहरू जसले नेपाल भ्याल्युजको कुरा गर्छ नि त आजको जमानामा होइन, त्यो भ्याल्युजलाई चाहिँ त्यसले अन्डरमाइन गर्छ भन्ने किसिमको आम नागरिकको बुझाइ छ नि त। त्यही भएर त्यतातिर चाहिँ त्यो सबैलाई लगभग त्यता कुनै न कुनै रूपमा त्यतातिर काम गर्नुपर्छ भन्ने एउटा बुझाइ। दोस्रो चाहिँ सङ्घीयताकै कुरामा लिएर होला, जस्तै फेडरलिजममा प्रोभिन्सेसहरूको रोललाई लिएर छ। त्यसमा त अहिलेकै राष्ट्रिय स्वतन्त्र पार्टीकै धेरै मान्छेहरूको तपाईँको बोले रेकर्डमै पनि हुनुहुन्छ कि यसलाई हामी निर्वाचित भएर आयौँ र हाम्रो सङ्ख्या पुग्यो भने हामी यसलाई चाहिँ रिभिजिट गर्छौँ, परिवर्तन गर्छौँ भन्ने किसिमको छ। अर्को
यहाँलाई अझ मैले यसमा सहज बनाइदिएँ यही सन्दर्भलाई। जस्तो विगतमा यहाँले स्पष्ट भनिसक्नुभयो, विगतमा रासोपाका नेताहरूले स्पष्ट रूपमा हामी प्रदेशसभा खारेज गर्छौँ भनेर भनेको अवस्था हो।
खारेज गर्छौँ भनेको खारेज
पार्टी स्वयंले पनि हिजोका दिनमा सङ्घीय प्रतिनिधि सभामा चुनाव लड्यो, प्रदेश सभामा लडेन। प्रदेश सभामा नलडेर रासोपा सङ्घीयता चाहँदैन भनेर एक किसिमको जबरजस्त उसले सन्देश दिएको थियो र धेरै समर्थन चाहिँ उसले त्यस मार्फत पनि पाएको अवस्था थियो।
उसले पाएको छ। एक्ज्याक्टली भनेकै छ, रेकर्डमै हुनुहुन्छ उहाँ,
स्वयं स्वर्णिम वाग्लेले हामी प्रदेश सभा खारेज गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। अहिले अब तराई मधेसमा पुगेर सङ्घीयतालाई त हामी चलाउँदैनौँ, हामी बलियो बनाउँछौँ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। अर्कोतर्फ बालेन शाहले 2079 को चुनावमा प्रतिनिधि सभा सदस्यका लागि उहाँले भोट गर्नुभयो, तर त्यहाँका सुरक्षाकर्मी र अधिकारीहरूले प्रदेश सभाको चाहिँ यता भनेर देखाउँदा देखाउँदै पनि त्यसलाई बेवास्ता गरेर उहाँ त्यहाँबाट हिँडेर प्रदेश संरचना या सङ्घीयताको पक्षमा बालेन शाह हुनुहुन्न भनेर त्यति बेला उहाँले पनि जबरजस्त सन्देश दिनुभएको थियो र त्यसबाट पनि उहाँले एक किसिमको वाइवाई र समर्थन बटुल्नु भएको थियो।
उहाँले चाहिँ गर्नु भएन।
अस्ति फेरि जनकपुर पुगेर उहाँले सङ्घीयता त हामी बलियो बनाउने हो भनेर भन्नुभयो।
हो, बलियो बनाउने भन्नुभएको छ।
अब भनेपछि सङ्घीयताको सन्दर्भमा एक किसिमको दुविधा देखियो।
एक्ज्याक्टली।
अब यो अहिलेको जुन निर्वाचन प्रणाली छ यो सम्बन्धमा पनि हामीले यही प्रणालीबाट दुई तिहाई ल्याइसक्यौँ त, किन यो चाहिँ संशोधन गर्नु पर्यो भन्ने कुरा उहाँहरूमा त्यो मुखरित भएर आउला।
ओहो ओहो हो अब
भनेपछि अब संविधान संशोधनको मुद्दा चाहिँ कसरी अगाडि बढ्छ, यसको आधार र धरातल कहाँ छ भन्ने कुरा।
सरोजी, यो राजनीति चाहिँ उपयोगितावादी हुन्छ क्या। नेतालाई जति बेला, राजनीतिक दलहरूलाई जति बेला जे कुराले सहयोग फाइदा हुन्छ त्यतैतिर जाने परम्परा लगभग त्यो नयाँ होस् कि पुरानो होस्, सुधारिएका हुन् कि नसुधारिएका हुन्, लगभग त्यही अनुसारले भाष्य निर्माण गर्छन् होइन। जसरी मधेसमा गइसकेपछि यदि सङ्घीयता हामी खारेज गर्छौँ या प्रदेश सरकार खारेज गर्छौँ भन्ने किसिमको म्यासेज दिएको भए सायद इलेक्सनमा त्यसको कन्सिक्वेन्सेस परिणाम हुन्थ्यो होला होइन। त्यसले निर्वाचनमा जुन किसिमको उभार्न आउन सक्थ्यो, त्यसले अभूतपूर्व जुन सफलता उहाँहरूले हासिल गर्नुभयो अहिलेको निर्वाचनमा त्यो नहुन सक्थ्यो होला होइन।
तर यो मधेसमै यो उभार्न आउन पनि सक्थेन।
तर हामीले के कुरा चाहिँ कहिले पनि बुझेनौँ कि त्यतातिर हेर्दाखेरि के चाहिन्छ त हामीलाई वास्तवमा होइन, कस्तो किसिमको शासकीय स्वरूप चाहिने हो, कस्तो किसिमको निर्वाचन प्रणाली चाहिने हो। हिजो संविधानमा लेखेको छ, तर हिजो पनि व्यापक रूपमा हामीले छलफल गरेनौँ किनकि हामीलाई त्यति बेला अलग किसिमको प्रेसर पनि थियो होला होइन। त्यही भएर त्यो हेर्नुपर्ने हुन्छ कि मैले खास साँच्चै त्यसको चाहिँ अध्ययनै गर्नुपर्ने होला कि यो प्रदेश सरकारलाई या त हामीले इफेक्टिभ बनाउनु पर्यो, जनतासँग जोडिएको त देखिँदैन नि त अहिलेसम्म, या त नजोड्न चाहेको हो या नजोडिने त्यो के हो होइन। यो त्यो पक्षलाई चाहिँ निर्क्योल गर्नुपर्ने हुन्छ होइन। त्यही भएर प्रणाली भन्दा पनि प्रणाली कुनै समस्या हुँदैन नि त, प्रणालीलाई लागू गर्ने व्यक्तिमा कस्तो किसिमको चरित्र छ त, राजनीतिक दलहरूले त्यसलाई कसरी अगाडि लान्छन् होइन, त्यो महत्त्वपूर्ण कुरा हो नि त। राम्रो काम गरेपछि त निर्वाचन जितिन्छ भन्ने किसिमको या एटलिस्ट त्यो म्यासेज दियो नि त अहिलेको चुनावले। अब भोलिको दिनमा उहाँहरूले पर्फर्मेन्स गर्नु भएन भने फेरि अर्को परिमाण आउला होइन। त्यही भएर राजनीतिमा मुद्दा चाहिँ पोलिटिकल पार्टीहरूले नर्मली आफ्नो सुविधाहरू अनुसार नै गर्छन्। त म सरप्राइजिङली योपालिको मेनिफेस्टोमा सबैले संविधान संशोधनकै कुरा गरेका छन्। अब संविधान संशोधनकै यदि कुरा गर्ने हो भने त्यो भएन भने त्यसले एक किसिमको अस्थिरताको बिउ त उहाँहरूले त्यहीँ रोपिसक्नु भएको छ नि त होइन। त्यही भएर कता लाने हो त राजनीति भन्नेमा हामी कहाँ त्यो क्ल्यारिटी चाहिँ छैन, आजको दिनसम्म पनि देखिँदैन। किन मधेसमा गएपछि संविधान प्रदेश सभा चाहिन्छ, हामी यसलाई झन् बलियो बनाउँछौँ भन्ने होइन। पहाडमा त्यसको अलिअलि विरोध छ, त्यहाँ चाहिँ यसलाई फाल्नै पर्छ भन्ने होइन। कुनै अर्को त्यो किसिमको के जुन छ जन कस्तो किसिमको भोटर ग्रुप छ होइन, त्यहाँ त्यस कस्तो किसिमको म्यासेज त्यहाँ सेल हुन्छ, त्यो मार्केटिङ गर्नु जे कुरा सजिलो हुन्छ त्यही गर्ने किसिमको परिपाटी यो पालिको चुनावमा पनि देखिन्छ, उहाँहरूले सबैले भनेछन् राजनीतिक व्यापार जस्तै किसिमको देखिन्छ।
यो त राजनीतिक व्यापार भयो होइन।
तर अहिले चाहिँ डिस्पाइट अल this things
हिजोकाले पनि व्यापार गरे, अबकाले पनि व्यापार गर्ने हो भने हामी कहाँ पुग्छौँ?
मलाई अहिले चाहिँ त्यही भएर यो सबै हुँदा हुँदै पनि अहिलेको चुनावको आम नागरिकले के सोचेको थियो भने एउटा चाहिँ यो पार्टीलाई चाहिँ यो थ्रु भनौँ न होइन, उहाँहरूको यो थ्रु चाहिँ पुरानो संरचना भनौँ न, पुरानो राजनीतिक संरचना पोलिटिकल सिस्टम भने होइन मैले व्यक्ति या जुन हिसाबले पार्टी चलिरहेको थिएँ त्यसलाई चाहिँ अहिले चाहिँ भत्काउने चाहिँ राम्रो अवसर हो, त्यो किसिमको वेब पनि थियो। जनताले चाहिँ त्यसलाई त्यतिसम्मै अहिले लिएको छ होइन। भोलिको दिनमा उहाँहरूले पनि काम गर्नु सक्नु भएन, डेलिभरी सर्भिस डेलिभरीदेखि लिएर यावत कुराहरू यदि उहाँले जे कुरा प्रमिसेस गर्नुभएको छ त्यो अनुसार काम भएन भने त मलाई लाग्छ फेरि त्यसले अर्को कोर्स लिएला।
आखिरी राजनीतिमा त अथवा शासन सत्तामा त कि विद्रोहको दबदबाले काम गर्ला, या चाहे त्यो भौतिक रूपमा भएको विद्रोह होस्, सडकमा भएको विद्रोह होस्, या अहिलेको जस्तो ब्यालेट मार्फत भएको विद्रोह होस्, जे होस्।
शान्त विद्रोह
अर्को भनेको आन्दोलनहरू या जनमत के छ, त्यो जनमतले के चाहेको छ, त्यसको आधारमा भोलि चाहिँ शासन सत्तामा रहनेहरूले त्यो बलबाट चाहिँ कतिपय अलिकति चुनौतीपूर्ण निर्णयहरू पनि गर्लान्। यो जनमत चाहिँ खासमा यसपटक के के कारणले प्रभावित भयो, यसका फ्याक्टरहरू के हुन्, यसमा प्रभाव पार्ने के के कारणले यस्तो जनमत आयो राजसभाको पक्षमा, त्यो अलिकति विश्लेषण गरिदिनुहोस् न।
यो राष्ट्रसभाको पक्ष दुईटा, एउटा यो चुनावमा एजेन्डा चाहिँ एउटै मात्र थियो होइन, दुईटा यसलाई चाहिँ पुरानो भर्सेस नयाँ भन्ने किसिमको थियो, अरू केही पनि थिएन। पुरानो राजनीतिक दलहरूले चाहिँ काम गर्न सकेन, पुरानो नेता राम्रोसँग रिसाइक्लिङ भइरहेको थियो नि त, सेम मान्छे आउने 30-35 वर्षदेखि होइन, त्यस्तो एउटा एकदमै फेरि होइन एलिट क्याप्चर भन्दाखेरि अङ्ग्रेजीमा भन्छ नि उनीहरूले, सर्टेन व्यक्तिले पुरै पोलिटिकल सिस्टम होइन राज्य व्यवस्था नै क्याप्चर गरेको जस्तो थियो होइन।
फेस इरिटेसन।
त्यहाँ आम नागरिकको त्यति किसिमको उहाँहरूको मुद्दाहरू सुनिरहेको थिएन। अनि मैले त नर्मली यसो भन्छु, मेरो आर्गुमेन्ट चाहिँ नेपालमा पोलिटिक्समा लागेका मान्छेहरू लगभग 1 करोड 30-40 लाख मान्छे छन् कि 5-6 वटा पोलिटिकल पार्टीको सदस्य र उनीहरूको परिवारलाई जोड्दाखेरि के त्यति आउँछ होइन। अनि त्यत्तिकै मान्छेहरू चाहिँ त्यो राजनीतिभन्दा दलीय राजनीतिभन्दा बाहिर छन् क्या होइन। त्यो दुईटा बिचको सङ्घर्ष थियो कि एउटाले चाहिँ जे भइरहेछ राम्रै छ है, यो सबै ठिकै छ, त्यही भएर यसैलाई अगाडि बढाउँछ भन्ने त्यो दलमा लागेका व्यक्तिहरू भए होइन, त्यसको सुविधा भोगी। अर्को चाहिँ जो बाहिर थिए त्योभन्दा जसले चाहिँ लोकतन्त्रको अनुभूति गर्न पाइरहेको थिएन भनौँ न, त्यो वर्गले चाहिँ यसलाई चाहिँ फाल्नुपर्छ यो सब पुरानोलाई भन्ने किसिमको थियो। अनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले ठ्याक्कै यो मौका, यो फाइदा, यो हुन्छ नि, यो मौकाको फाइदा लिएर चुनावमा आयो र उसले प्रमिसेस र त्यहाँ सबैभन्दा ठुलो भूमिका चाहिँ पार्टीभन्दा पनि एकजना व्यक्तिले गरेको परिवर्तन हो यो चाहिँ, त्यो बालेन शाहले, र नेपाली नागरिक त्यसको लागि तयार थिए। अरू अब व्यथिति कुरा गर्दाखेरि त यो
यो जनमत राजसभाको पक्षमा या बालेन शाहको पक्षमा?
लार्जली मलाई लाग्दैन यो घन्टी र बालेनकै पक्षमा, यो राष्ट्रिय स्वतन्त्र पार्टीको अब एउटा प्लेटफर्म भयो त्यो होइन। मलाई लाग्छ भोलिको दिनमा जुन राजनीति हुन्छ यस्तै किसिमको राजनीति पनि होला होइन यो। तर मान्छेले एकजनालाई मात्रै तपाईँले यदि निर्वाचनको बाहिर कति कन्स्टिट्युन्सीमा गएर कुरा गरी हेऱ्यौँ भने त्यहाँ मात्रै घन्टीमा भोट दिने पार्टीको कुरै थिएन नि। एकजना पार्टी कुन व्यक्तिले निर्वाचन लड्दैछ भन्ने कसैलाई थाहा थिएन होइन। बालेन छ त्यही भएर घन्टीमा भोट दिने भन्ने किसिमको म्यासेज थियो। तर उसले पुरै नेपालको चुनाव जुन चाहिँ प्रणालीलाई चाहिँ उहाँले चाहिँ हाइज्याकै भनौँ न, हाइज्याकभन्दा अलि नेगेटिभ वर्ड होला, तर उहाँ चाहिँ प्रभावी हुनुभयो, उहाँको प्रभाव चाहिँ रह्यो। र अर्को चाहिँ किन यो भयो भन्दाखेरि पुरानो राजनीतिक पार्टीहरूले कहिले पनि रिफ्लेक्सन गरेन कि उहाँहरूले आफ्नो राजनीतिक यात्रालाई कहिले पनि रिभिजिट गरेन। त्यसो हेरौँ न, उहाँहरू 47 सालदेखि आउनुभयो। अब 47 सालकै मात्र 46 47कै कुरा गर्दाखेरि हामी फेरि अरू फरक हिसाबले मान्छेले व्याख्या गर्न सक्छन् कि यो पञ्चायतको सपोर्टरवाला होला, यस्तो किसिमको मान्छेले कुरा गर्न सक्छन्। तर त्यही ड्युरेसनमा 46 47 सालदेखि हामी अहिलेसम्म हेरौँ न घटनाक्रमहरू, 46 साल 47 सालमा 46 सालमा लोकतन्त्र प्रजातन्त्र आयो, 4 जना 3 जना व्यक्तिले गर्दाखेरि होइन। एउटा कृष्णप्रसाद भट्टराई, त्यसपछि मनमोहन अधिकारी होइन, अनि त्यसपछि चाहिँ गणेशमान सिंह र अफकोर्स राजा वीरेन्द्रको त्यतिकै रोल छ होइन। एउटा पुस्ताले ल्यायो नि त होइन। अनि त्यो लोकतन्त्रलाई, त्यो प्रजातन्त्रलाई व्यवस्थापन गर्नुपर्ने जिम्मा त त्यति पछि आएका राजनीतिक दल, त्यो पछि आएका व्यक्तिहरूको हुनुपर्ने थियो, तर उहाँले गर्न सक्नु भएन। त्यही बिचमा के भयो, माओवादी आन्दोलन भयो नि त, त्यो व्यवस्थापन गर्न नसकेर हो नि त अब होइन। अर्को महत्त्वपूर्ण घटना भयो तपाईँको 30-35 वर्षको हामीले घटनाक्रम पनि हेर्दाखेरि नेपालमा राजदरबार हत्याकाण्ड भयो है। मैले तपाईँ घटना मात्रै भनेर म त्यसको ब्याकग्राउन्ड दिनेवाला छैन, त्यो पनि मलाई लाग्छ केही न केही राजनीतिक खिचातानीको असर होला त्यहाँ पनि होइन। त्यसपछिको तेस्रो घटनाक्रम हेर्नुहोस्, हामीले जुन अहिले संविधान संशोधनको कुरा गरिरहेछौँ, नेपालीले आम मानिसको बुझाइ होला, भ्याल्यु जुन यो देशको मूल्य र मान्यता थियो त्यो हामीले गुमायौँ भन्ने किसिमको छ है, मैले भने होइन, पब्लिक ओपिनियन तपाईँलाई राखिरहेको छु। अनि त्यसपछिको सबैभन्दा ठुलो समस्या भनेको भू राजनीति भन्छौँ नि हामीले, भू राजनीतिको चपेटमा त्यसको चक्रव्यूहमा फस्यौँ हामी होइन। तपाईँले भारत, चीन या अरू देशहरूसँग हाम्रो सम्बन्धको एकदमै गिरावट आयो, ट्रस्ट डेफिसिट होइन, हाम्रो कुनै पनि देशसँग सम्बन्ध। अनि यही बिचमा सबैभन्दा ठुलो समस्या हामीले बेहोर्नु परेको होइन, अरू देशहरूमा पनि भयो होला त, तर युवा पलायन होइन। मैले नर्मल्ली त्यसलाई के भन्छ भने युवाहरू या जुनसुकै एज ग्रुपको मान्छेहरूले पनि राज्य र समाजबाटै उनीहरूले त्यसलाईबाटै छोडे त्यसलाई नै। त्यो भनेको त हामी कहाँ जुन किसिमले घटनाक्रमहरू बढिरहेको थिए त्यसले त एकदमै समस्या त ल्याइरहेको थियो नि त। त्यो अन टप अफ that अस्थिरता, राजनीतिक अस्थिरता होइन, र अस्थिरता पनि यस्तो किसिमको कि उहाँहरूले आफैले क्रिएट गरेको अस्थिरता के होइन, एउटा आउँछ। अनि त्यो परिवर्तन भन्ने त्यही मान्छे घुमेर आउने, त्यो चक्रव्यूहबाट त्यसबाट त छुटकारा पाउन चाहन त्यो जरुरी थियो। त्यस्तो लाग्छ त्यसमा चाहिँ साइलेन्ट विद्रोह भयो नि त, जुन यो साइलेन्ट विद्रोहको हुनु स्वाभाविक थियो, यो अपेक्षित नै थियो, अनपेक्षित हुँदै होइन होइन। त्यही भएर त्यसको फाइदा कसले लियो भनेपछि त्यसलाई चाहिँ ठ्याक्कै होइन नयाँ राजनीतिक दलहरूले अल्टरनेटिभ पोलिटिक्सको डिबेट फेरि नेपालमा मात्र होइन, यही ड्युरेसनमा संसारभरि भएको देखिन्छ र परिवर्तन भएको छ होइन। त्यो चाहिँ अहिलेको राजनीतिक शक्तिहरूले त्यसबाट फाइदा उठाए। अब भोलिको दिनमा पनि अब उहाँहरूले आफ्नै सचेतताको, जनताको जुन चेतनाको स्तर कति रहेछ त भन्ने कुरा होइन त देख्न सकिन्छ नि त। अहिले चेतना भएरै यत्रो भयो नि त होइन। उहाँहरूले के कसरी भन्नु, के भन्नुपर्छ, जहिले पनि लोकतन्त्र खतरामा छ भनेर त्यहाँबाट आम नागरिकलाई तर्साएको छ। अर्को चाहिँ भू राजनीतिको भूत भनेर भनेको छ, जति बेला पनि भू राजनीति भू राजनीति मात्रै भनेको छ होइन। उहाँहरूलाई आफूलाई चाहिँ आफ्नो पोलिटिक्सलाई संरक्षण गर्नुको लागि विभिन्न किसिमको नाराबाजी, विभिन्न किसिमको न्यारेटिभ्सहरू ल्याउने भएको थियो। अहिले जनताले बुझे, अहिले आउट।
फेरि पनि कुराकानी जोड्छौँ हामी।
हस्,
हामीसँग हुनुहुन्छ राजनीति शास्त्री चन्द्रदेव भट्ट, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा। शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारि।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी पछिल्ला घटनाक्रमहरूमा केन्द्रित रहेर विश्लेषण समीक्षा गरिरहेका छौँ। राजनीति शास्त्री चन्द्रदेव भट्ट हामीसँग स्टुडियोमा प्रत्यक्ष हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। अब अहिले यो जुन मत परिणाम आयो र जुन स्थिति कायम भयो, यसले रासोपाभित्रको आन्तरिक राजनीतिलाई के प्रभाव पार्ने र कसरी अगाडि जाने देख्नुहुन्छ? जुन हिसाबको साङ्गठनिक संरचना छ र जुन किसिमका चाहिँ भनौँ न आकांक्षीहरू त्यहाँ छन् अथवा जुन किसिमका व्यक्तिहरू चाहिँ त्यहाँ भेला भएका छन्, यी सबै कुरालाई हेर्दा र हाम्रो राष्ट्रिय राजनीतिको एउटा मूल चरित्र जुन छ, यी सबै कुरालाई हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अब कसरी अगाडि जाने देख्नुहुन्छ?
यो चाहिँ एकदमै बहुत महत्त्वपूर्ण प्रश्न र बहुत चुनौतीपूर्ण पनि छ किनकि हामीहरू नेपालको राजनीतिमा धेरै ठुलो डिफरेन्सेस हामी कहाँ छैन कि पोलिटिकल पार्टीहरूको बिचमा पनि हिजोको दिनमा पनि आइडियोलोजिकल डिफरेन्सेसहरू थिएनन् त्यस्तो किसिमको। जस्तै काङ्ग्रेसभित्रै पनि लामो उहाँहरूको यदि हिस्ट्री हेऱ्यौँ भने जुन किसिमको त्यहाँ समस्या देखिन्छ त्यो चाहिँ व्यक्ति व्यवस्थापनको व्यापक ठुलो समस्या छ कि हामी कहाँ चाहिँ होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लुज स्ट्रक्चर छ भनौँ न आजसम्म त, त्यस्तो किसिमको रेजिमेन्टेड पोलिटिकल पार्टी छैन, अरू जस्तो छैन होइन। उहाँहरू अझै त्यो फर्म पुरा फुल फर्ममा भनौँ न पार्टीको त्यो स्ट्रक्चरमा पुगिसक्नु भएको छैन होइन। तर त्यहाँ जुन किसिमको जो जो व्यक्ति त्यहाँ जम्मा भएको छन्, जो आछन् त्यहाँ होइन, तर प्रत्येक एकदमै हाइली एम्बिसियस होइन, हाइली एम्बिसियस छ। बालेन शाहले अफकोर्स उसले यत्रो निर्वाचन नै उसैले ड्राइभ गरिरहेछ भने उहाँ प्रधानमन्त्रीको स्वाभाविक क्यान्डिडेट हो, दावेदार हो होइन। अनि त्यो भित्र अब पार्टीको अध्यक्ष हुनुहुन्छ रवि लामिछानेजी हुनुहुन्छ होइन, उहाँ त अब पार्टीको मुख्य मान्छे नै हुनुभयो, उहाँको पनि एम्बिसन डेफिनेटली होला, भले ही त्यही केही टेक्निकल इस्युजहरू छन् अहिले होइन।
निर्वाचन परिचालनका कारणले डिपी अर्यालको नाम पनि आइरहेछ अग्रपङ्क्तिमा।
अर्को डिपी अर्यालको आइरहेछ, अब स्टेटमेन्टहरू पनि आइरहेछ, हिजो अस्ति मिडियामा आइ नै रहेको थियो होइन, उहाँहरूले पनि दिइराख्नु भएको छ। त्यसपछि अरूहरू पनि हाइली एम्बिसियस मान्छेहरू छन् होइन। एउटा त्यो मलाई लाग्छ त्यो सबै हामीले त्यसको विश्लेषण नै गर्नुपर्ने हुन्छ र ब्याकग्राउन्ड पनि यदि हेर्नु भने विभिन्न किसिमको ब्याकग्राउन्डबाट एउटै किसिमको विचारधारा राख्ने मान्छेहरू पनि छैन। त्यहाँ लिबरल डेमोक्रेसीमा विश्वास गर्ने मान्छेहरू पनि छन्, त्यहाँ लेफ्टको ब्याकग्राउन्डबाट आएको मान्छेहरू छन्, त्यहाँ काङ्ग्रेसबाट असन्तुष्ट व्यक्तिहरू पनि छन्, विभिन्न क्षेत्रबाट आएको मान्छेहरू छन्। रङ्गी चङ्गी भन्दा हुन्छ। त्यो रङ्गी चङ्गी भएको मान्छेहरूलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ एकदमै चुनौतीपूर्ण छ होइन।
भनेको हिजोका राजनीतिक दलहरूमा जुन नेताको व्यवस्थापन अथवा राजनीतिक व्यवस्थापनमा जुन समस्या देखियो, त्यो समस्या यहाँ पनि देखिनेवाला छ।
र त्यो नदोहोरीलाई भन्न सकिँदैन होइन। तर त्यो समस्यालाई व्यवस्थापन गर्ने चाहिँ मलाई लाग्छ त्यहाँ एकजना मान्छेले सक्छ होइन, त्यो भनेको फेरि बालेन शाह नै हो, त्यही भएर मैले पोलिटिकल स्टार नै भनेको होइन। उसले आफ्नो हिसाबले यदि राजनीति गएन भने उसले केही न केही सोचेको छ, उनी चाहिँ अरूको राजनीतिको उद्देश्य र उहाँको राजनीतिको उद्देश्यमा फन्डामेन्टल डिफरेन्सेस देख्न सकिन्छ।
जस्तो
जस्तो किन अरू चाहिँ लार्जली त्यहाँ करियर पोलिटिसियनै छन् भनौँ न, राजनीतिलाई पेसाकै रूपमा बनाएर आएका व्यक्तिहरू छन्। उहाँको तपाईँको यदि महानगरपालिकाको मेयर हुँदाखेरिको उहाँको एक्टिभिटिज र उहाँले जुन हिसाबले काम गर्नुभयो त्यसलाई यदि हेऱ्यौँ भने मलाई लाग्छ केही कुरा चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने किसिमको सोच राख्नुहुन्छ आजको दिनसम्म, त्यो भन्नुपर्छ, पोजिटिभ नै देखिन्छ होइन। अब त्यो हिसाबले यदि राजनीति अगाडि बढेन भने मलाई लाग्छ बालेन शाह त्यसै बस्दैनन् होला, त्यहाँ चाहिँ त्यसै हिसाबले चाहिँ बस्दैनन् क्या। र प्रत्येक मान्छेले, प्रत्येक व्यक्ति, प्रत्येक लिडरले त्यो पार्टीलाई या प्रोसेसलाई आफ्नो हिसाबले प्रभावित गर्ने कोसिस गर्छन् होला होइन। अहिले जसै मन्त्री परिषदको क्याबिनेट निर्माण गर्ने कुरामै पनि होइन आएर स्टेटमेन्ट आएर छ कि बालेन शाहले आफैले क्याबिनेट निर्माण गर्छन्, को मान्छे चाहिन्छ, कस्तो चाहिन्छ भन्ने उहाँलाई सबै थाहा छ भन्ने किसिमको आइरहेको छ। तर इन्टायरली यो पोलिटिकल प्रोसेसलाई चाहिँ उहाँले नै ड्राइभ गर्छन् र विश्वास चाहिँ पार्टीभन्दा र अरू व्यक्तिभन्दा पनि होइन, यो मैले अरूलाई अवमूल्यन गरेको होइन, त्यो नेपाली नागरिकले दिएको मत जुन छ नि त्यो विश्वास चाहिँ धेरै उहाँलाई नै छ। तर त्यो विश्वासलाई कायम गर्ने ठुलो जिम्मेवारी चाहिँ उहाँको काँधमा छ। तर त्यहाँ एम्बिसियस मान्छेहरू पनि छन्, तर त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने त? जस्तै मलाई लाग्छ भारतीय जनता पार्टीमा यही किसिमको समस्या थियो नि त। नरेन्द्र मोदी एक किसिमको ब्याकग्राउन्डबाट आएको मान्छे होइन, तर त्यो भित्र पनि रङ्गीचङ्गी मान्छेहरू नै थिए, किनकि बीजेपी सुरुमा 2014मा जब फुल फ्लेज्ड सरकार बनायो नि उसले, त्यति बेला पुरा बहुमत थिएन त्यो कति होइन, त्यो किसिमको चुनौती त्यहाँ पनि थियो होइन। तर त्यसलाई एकजना मान्छेले मात्रै सिङ्गल ह्यान्डेडली मोदीले ड्राइभ गरेको हो नि त आजको दिनसम्म। भित्रको भ्रष्टाचारदेखि लिएर पार्टीको मान्छेहरूले, नेताहरूले गर्ने भ्रष्टाचार यावत कुरा उसैले सबैलाई उसले कन्ट्रोल गर्यो, नियन्त्रण गर्यो भनौँ न। त्यो किसिमको मलाई लाग्छ त्यो स्ट्राटेजी उहाँले पनि केही न केही अप्नाउनु पर्ने होला, त्यो व्यक्तिलाई कसरी कन्ट्रोल गर्ने होइन, पोलिटिक्स त्यो गरेन भने चाहिँ मलाई लाग्छ यो पुरानो राजनैतिक दलहरूभन्दा यो राजनीतिक दलको मा समस्या झन् छिटो आउला मलाई चाहिँ
यसो मनोविज्ञान यसो अथवा घटनाक्रम उहाँहरूले अहिले निर्वाचनको परिणाम आइसकेपछि पनि पत्रकारहरूले गरेका सवालहरूमा दिनुभएका जवाफहरू जुन कतिपय अवस्थामा स्पष्ट जस्ता पनि लाग्दैनन्, अनि त्यो स्पष्ट जस्ता नलाग्नेको त अनेक व्याख्या हुने भयो नि।
छैन।
अनि त्यो व्याख्या भइसकेपछि मैले त यसो भन्न खोजेँ, यसरी चाहिँ बङ्गाइयो भन्ने हिसाबका जुन कुरा आइरहेका छन् नि, यो हेर्दाखेरि रवि लामिछाने र उहाँका पक्ष अथवा पूर्व रासोपा, तत्कालीन रासोपा बालेन शाह जानुभन्दा अगाडिको रासोपाको पक्षले चाहिँ बालेन शाहलाई अथवा अहिले अब कसरी व्यवस्थापन गर्ने होला अथवा स्पष्ट रूपमा भन्दाखेरि कसरी साइजमा राख्ने होला भन्ने किसिमको मनोविज्ञान उहाँहरूमा हो कि जस्तो देखिने।
उहाँ त्यो देखिन्छ हो, त्यो
अर्कोतर्फ बालेन शाहको जुन किसिमको त्यो चाम छ र जुन हिसाबको उहाँका निकटवर्तीहरूले अहिले सार्वजनिक रूपमा स्पष्ट भनिरहेछन् नि, अरू कसैले पनि दौडधुप नगर्नु होला, चामचम चुमचुम नगर्नु होला, बालेन शाहले आफ्नो क्याबिनेटको सदस्य हैसियत हेरेर या क्षमता हेरेर आफै छान्नुहुन्छ भनेर उहाँका निकटका मान्छेहरूको भनाइ आउनुले त्यो उहाँको पनि धारणा हो, कहीँ न कहीँ मनोविज्ञान हो भन्ने कुरा त त्यो देखिन्छ नि।
दिइराख्नु भएको छ।
यसले के गर्ला, कतापट्टि लैजाला?
मलाई के लाग्छ भने बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी त्यसलाई प्लेटफर्मको रूपमा युज गर्नुभएको हो। चाहियो नि त चुनावमा जानलाई त होइन, प्लेटफर्म जस्तो लाग्छ मलाई चाहिँ है।
त्यति हो होइन? ए
र भोलि यदि
यो पार्टीप्रति, रासोपाप्रति निष्ठावान होइन
मलाई चाहिँ अब पार्टीप्रति निष्ठावान त पार्टीको सदस्यता लिनु भएको छ कि छैन त्यो त थाहा भएन मलाई होइन, तर उहाँले डेफिनेटली त्यो प्लेटफर्म चाहिँ अहिले युज गर्नुभएको हो र उहाँले केही न त्यही प्लेटफर्म युज गरेर उहाँले जे काम, जे राजनीतिक एजेन्डा छ जुन अनुसारले काम गर्ने उहाँले मनासै राख्नु भएको छ त्यो अनुसारको काम भएन भने चाहिँ मलाई लाग्छ उहाँ चाहिँ बाँधिएर बस्ने सम्भावना कम छ। भर्सकहरूलाई परिवर्तन गर्ने कोसिस गर्नुहुन्छ होइन, त्यो भएन भने मलाई लाग्छ त्यसले उहाँले फरक किसिमले पनि जान सक्नुहुन्छ होइन।
भनेको उहाँको राजनीतिक यात्रा त नरोकिएला नि, आफ्नै सङ्गठन मार्फत, आफ्नै बाटो मार्फत।
राजनीतिक यात्रा रोक्दैन र मलाई लाग्दैन आज अब मलाई लाग्दैन त्यो अर्कै उहाँले राजनीतिक यात्रा रोकेला जस्तो त त्यो देखिँदैन अहिलेको अवस्थामा। भर्सक मिलाउनुहुन्छ किनकि तुरुन्तै त्यस्तो अवस्था नआउला होइन, त्यो किनकि तुरुन्तै भएपछि ज्यातो जो मान्छे अहिले त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको छाताभित्र छन् उहाँहरूको पनि पोलिटिकल करियर त लामै छ होइन, त्यही भएर त्यस्तो किसिमको ब्लन्डर कसैले नगर्ला होइन, भर्सक अहिले सब मिलेरै जालान्, तर लङ टर्म चाहिँ मिल्न सक्ने सम्भावना कम देखिन्छ त्यहाँ, मलाई त्यस्तो लाग्छ अहिलेसम्म चाहिँ होइन।
ए
तर बालेन
भनेको बालेन शाह पक्ष र रवि लामिछाने पक्ष
शाह अहिले नै पक्ष चाहिँ म भन्दैन, तर बालेन शाहको सर्टन पोलिटिकल कमिटमेन्ट छ होइन, त्यो कमिटमेन्ट सर्टन एजेन्डा होला। उहाँ के अहिले जुन हिसाबको उहाँलाई यदि ब्याकग्राउन्ड र उहाँको हेऱ्यौँ र उहाँको काम गर्ने तरिका र हेऱ्यौँ भने उहाँ बेसिकली केही न केही गर्नुपर्छ भन्ने किसिमको भनाइ छ।
भनेको तपाईँले स्पष्ट भन्न चाहनु भएको चाहिँ यदि बालेन शाहले रासोपालाई आफू अनुसार डोर्याउन सके भने या पाए भने त्यो अनुसार रासोपा जाने भयो, यदि सकेनन् या पाएनन् भने उनले अलग बाटो तय गर्ने स्पष्ट यो स्पष्ट हो।
सकेन भने चाहिँ त्यसले चाहिँ अर्कै परिणाम ल्याउन सक्छ भनौँ। अहिले चाहिँ उहाँले छुट्टिएरै जान सक्छ त म ठोकेर भन्नु सकिएन होइन, तर समस्या चाहिँ छ त बालेन शाह होइन। र उहाँले एउटा कुरा के देखिसक्नु भएको छ र नेपाली विश्वास भनेपछि एकजना व्यक्तिले पनि परिवर्तन गर्न सक्छ है भन्ने किसिमको म्यासेज गएको छ है। अहिले पछिल्लो दिनमा अर्गनाइज्ड पोलिटिकल फोर्सको पनि खासै काम हुने रहन्छ भन्ने पनि गएको छ नि त। तपाईँको नेपाली काङ्ग्रेस, एमाले, माओवादीको सबैको त तलदेखि माथिसम्म स्ट्रक्चर थियो, चारै सबै थियो त उहाँहरूको जालो त होइन। त्यो जालो भत्काउनु त धेरै टाइम लाग्ने रहन्छ। एकजना मान्छे निष्ठावान मान्छे, राजनीतिक इमान्दारिता भएको व्यक्ति त जुन बेला पनि आउन सक्छ भन्ने किसिमको अवस्था छ नि त आज। किनकि आज सबैभन्दा ठुलो सुविधा के छ भने जनता चाहिँ विचारधाराबाट डोरिँदैनन्, जनतालाई इस्यु चाहिरहेछ, डेलिभरी चाहिरहेछ र त्यो गर्ने त्यस्तो किसिमको व्यक्ति खोजिरहेछ होइन। त्यो व्यक्ति कुनै पनि हुनसक्छ भोलिको दिनमा। यदि बालेन शाह भोलि अर्कै किसिमले राजनीति अगाडि बढ्यो भनेपछि मलाई लाग्छ त्यसको पनि अल्टरनेटिभहरू आउँछ। तर अहिले चाहिँ यति भन्दा हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति व्यवस्थापनको इन्टरनल पोलिटिकल म्यानेजमेन्टको चाहिँ ठुलो चुनौती छ, गर्न सक्लान् किनकि एमबिसी धेरै जान्ने मान्छेहरू हुनुहुन्छ त्यहाँ होइन, यङ हुनुहुन्छ, पढे लेखेको हाइली क्वालिफाइड मान्छे छन् नि त त्यो पार्टीमा त अरूभन्दा त होइन। त्यही भएर मलाई लाग्छ उहाँहरूले नेपाललाई राम्रैसँग अगाडि बढाउनुहुन्छ होला। अहिले त्यति धेरै त्यसलाई चाहिँ धेरै नतानौँ, आशा गरौँ, तर समस्या चाहिँ छ,
अहिले यो आशा अपेक्षा गरौँ, समस्या छ होइन, हिजोका जस्ता समस्या थाहा छन्। अब हिजोको समस्या त्यो स्थापित जरै जरै जसरी गाडी दिने राजनीतिक दल नेताहरू थिए नि, यिनै नेताहरूको व्यवस्थापन कुरा, राजनीतिक व्यवस्थापनकै कुरा र डेलिभरी दिनुपर्ने सन्दर्भ, हिजो पनि त राजनीतिक व्यवस्थापन नभएरै डेलिभरी हुन नसके होला नि।
थाहा छ।
कि ती नेताहरूले पनि यो डेलिभरी चाहिँ हामी गर्दै गर्दैनौँ, सुशासन दिँदै दिँदैनौँ, अब निर्वाचित भइहाल्यो, यो 5 वर्ष चलिहाल्छ, त्यसपछि देखा जाएगा मात्रै त भने होइनन् होला।
हिजो होइन होइन सुशासनै दिँदैन त भनेको होइन उहाँहरूले, तर एउटा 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 ठुलो समस्या राजनीतिक व्यवस्थापन पनि हो उहाँहरूको पनि।
त्यो राजनीतिक व्यवस्थापन हुन नसकेर यो स्थिति आयो होला नि होइन?
दोस्रो उहाँहरूसँग ठुलो ब्यागेज थियो होइन, जुन ब्यागेज अहिले उहाँहरू यो अहिलेकोसँग छैन होइन।
जस्तो
जस्तै कार्यकर्ताहरूलाई पनि हेर्नुपर्ने के, सेट गर्नुपर्ने के होइन, त्यसले गर्दाखेरि व्यवस्थापन गर्नुपर्ने के हो सबभन्दा।
सेट गर्नुपर्ने, कार्यकर्ता पनि व्यवस्थापन गरिदिनु पर्ने, अझ राज्य सत्तामा पार्टीभित्र मात्रै होइन,
अनि त्यसले के भयो भने तपाईँको उहाँहरूको त कार्यकर्ता नेपालको जुन छ नि स्टेटको इन्स्टिट्युसनहरू संरचनाहरूको नै राजनीतिकरण भयो नि त होइन। त्यसले मैले अगाडि सुरुमा भनेको थिएँ नि राजनीतिक फोहोर, त्यसले चाहिँ फोहोर थुपार्दै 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 गएर यो अवस्था आएको नि त होइन। त्यही भएर म्यानेजमेन्ट चाहिँ पोलिटिकल व्यक्तिमा व्यवस्थापन चाहिँ ठुलै समस्या थियो होइन, त्यो लगभग सबैमा हुन्छ। तर हामी कहाँ के भने 7-8 जना त होइन त्यो भूतपूर्व प्रधानमन्त्री नै भयो नि त, त्यो उनीहरूलाई नै कसरी व्यवस्थापन गर्ने, त्यो पार्टीभित्रै पनि अल्ल बसिरहनु पर्ने, छोड्दै नसक्ने होइन, पार्टी नै अन्तिम सत्य भयो क्या सबैको लागि हामी कहाँ चाहिँ होइन।
फेरि पार्टीमा बसिरहनु पर्ने होइन, शक्तिमै बसिरहनु पर्ने
त्यो अवस्था छैन अब। चेन्ज मलाई लाग्छ पोलिटिक्सको नेचर पनि चेन्ज हुँदैछ भोलिको दिनमा।
होइन। त्यसो त फेरि हिजो त्यत्रो ठुलो मुद्दा लाग्दाखेरि पनि रवि लामिछानेले पनि जिम्मेवारी त अरूलाई त दिनु भएन।
तपाईँको त्यही त राजनीतिमा सबैभन्दा ठुलो कुरा तपाईँ कस्तो कस्तो किसिमको परम्परा बसाउनुहुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। त्यो जहिले पनि क्वेसनेबल हुन्छ क्या होइन, त्यसले मान्छेले जसले पनि मतदाताले त्यो कुरालाई हेर्छन् होइन, अहिले नहेरे पनि भोलि हेर्लान् होइन त्यो कुरा होइन। त्यही भएर हामी कुन ट्रेन्ड चाहिँ पोलिटिक्समा सेट गर्दैछौँ। हिजोको राजनीतिक दलहरू, पुरानो राजनीतिक दलहरूले को सबैभन्दा ठुलो समस्या एउटा पार्टीभित्रकै एक्टिभ उनीहरूको जुन मेम्बर थियो त्यसलाई व्यवस्थापन कसरी गर्ने, त्यसपछि अरू कार्यकर्ताहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यसमै धेरै समय उहाँहरूले खर्चिनु भयो नि त होइन। जसले गर्दाखेरि सुशासन पनि बिग्रियो, पार्टीभित्रको आन्तरिक लोकतन्त्रदेखि लिएर यावत कुराहरू उहाँले सर्भिस डेलिभरीमा पनि जुन लेभलको कामले काम गर्नुपर्ने हो त्यो हिसाबले काम गर्नु सक्नु भएन होइन। मलाई लाग्छ त्यो समस्या नयाँ पार्टीहरूमा पनि यो रिलेटिभली यो नयाँ नै भएको हुनाले त्यो कम देखिन्छ अहिले होइन। भोलिको दिनमा पनि यसको संरचना त्यस्तै किसिमको ठुलो स्ट्रक्चर भइसकेपछि त्यो समस्या, पैसा चाहियो नि त पार्टी चलाउनलाई त पैसा चाहिने हो, पैसा कहाँबाट ल्याउने? पार्टीले त जनरेट गर्दैन पैसा होइन, पार्टीको मान्छेहरूलाई त पनि त्यो किसिमको लाइफस्टाइल चाहियो होइन, त्यसले समस्या क्रिएट गर्छ कि। त्यही भएर हामी कहाँ चाहिँ पार्टीमा लाग्ने मान्छेको अल्टरनेटिभ प्रोफेसन जुन हुन्छ नि, व्यवसाय नभएको र पार्टीमै सबै कुरा पार्टीमै निर्भर पर्नु, त्यहाँमै निर्भर हुनुपर्ने हुनाले पनि यो समस्याहरू आएको हो।
अब यी पुराना पार्टीहरू चाहिँ कसरी जान्छन्, यिनले चाहिँ आफूलाई कसरी व्यवस्थापन गर्ने देख्नुहुन्छ?
पुराना पार्टीहरूले त उहाँहरूको लागि चाहिँ सबभन्दा ठुलो अवसर चाहिँ अस्ति जेनजी मुभमेन्ट जुन थियो नि, जेनजी, त्यसले दिएको कि तपाईँहरू पार्टी रिफर्म गर्नुहोस् भन्ने किसिमको त्यसको एउटा पोजिटिभ त्यसले अपर्च्युनिटी पनि दिएको हो होइन। उहाँहरूलाई लाग्छ त्यो रिफर्म चाहिँ गर्नु जरुरी छ, संरचनागत रिफर्म चाहिँ प्रत्येक राजनीतिक दलमा जरुरी छ होइन। अर्को कुरा त्यो रिफर्मकै कन्टेक्स्टमा चाहिँ अलिकति रेलेभेन्ट पनि हुनु पऱ्यो क्या, समय सापेक्ष चाहिँ उहाँहरूले हुनुपर्ने जरुरी हुन्छ कि जस्तो लाग्छ। अहिलेको युवाले के सोचिरहेछ, युवा युवतीहरू अहिलेकोले के छ त, त्यो अनुसारको पार्टी संरचना हुनु पर्यो। यो दोस्रो मलाई लाग्छ तेस्रो सबभन्दा ठुलो उहाँहरूलाई दोष, उहाँहरूले बेहोर्नु परेको समस्या भनेको त्यो आन्तरिक लोकतन्त्रको कुरा छ नि जुन छ, त्यो कहिले पनि उहाँहरूले त्यतातिर काम गर्नु नै भएन। त्यही मान्छे चाहिँ आउने, छोड्दै नछोड्ने किसिमको जुन पार्टी छ त्यो त्यहाँ पनि काम गर्नुपर्ने छ। अर्को चाहिँ केही पोलिसीगत पोलिसीमा पनि होइन, जसरी लोकतन्त्रकै कुरा भनेर मात्रै त हुँदैन नि त, त्यो लोकतन्त्रलाई कसरी आम नागरिकले अनुभूति गर्न सक्छन् त भन्ने किसिमको वातावरण पनि गर्नुपर्ने होला होइन। अब उहाँहरू त यस्तो पार्टीसँग कम्पिट गर्दै हुनुहुन्छ जुन एकदम हाइटेक छ, हाइली क्वालिफाइड मान्छेहरू छन् होइन, त्यससँग छ नि त। अब जनतासँग पनि बढी अप्सन्स आए, त्यही भएर उहाँहरूलाई ठुलो चुनौती छ। जस्तै हिजो एउटा मात्रै लोकतान्त्रिक दल थियो होला नि त होइन, विचार त नेपाली काङ्ग्रेस मात्रै थियो। अब नेपाली काङ्ग्रेसको अल्टरनेटिभमा आयो नि त राष्ट्रिय स्वतन्त्र पार्टी होइन। वामपन्थीहरूको यो निर्वाचनबाट उहाँहरूको साइज चाहिँ कमजोर भएर आएको छ होइन। तर लोकतन्त्रवादी, लोकतन्त्रमै लोकतान्त्रिक पार्टीहरू हिजोको दिनमा कमी थिए होइन, अहिले बढी अप्सन्स बढी भयो, दोस्रो लोक पार्टी देखिरहेछ होइन। अब कति लोकतान्त्रिक हुन्छ त्यो त भोलिको दिनमा हेरिने होला, तर अहिले चाहिँ अप्सन छ नि त होइन। त्यही भएर उहाँहरूलाई धेरै चुनौती छ होइन, नयाँ राजनीतिक दलहरूसँग लड्नुको लागि या त्यससँग कम्पिट गर्नुको लागि होइन, उहाँहरूले नयाँ हिसाबले गएन भने चाहिँ मलाई लाग्छ भोलिको दिन त्यति सजिलो चाहिँ छैन।
प्रचण्ड, ओली र गगनहरूले होइन यस्तो सङ्कटको अवस्थाहरूमा उहाँहरूले नै पार्टीलाई यो सङ्कटबाट पार लगाउनुपर्छ भन्ने सन्दर्भ अहिलेको लागि बलियो मत हो कि होइन? एउटा राजनीतिक संस्कार देखाउनुपर्छ, नैतिकताका आधारमा छोड्नुपर्छ, एउटा व्यक्तिले छोडेर पार्टी राजनीति पार्टी संरचना रोकिने भन्ने हुँदैन भन्नेतर्फ बढी हो।
मलाई लाग्दैन होइन, यस्तो उहाँहरूले कसरी राजनीति अगाडि लानुहुन्छ होइन, छोड्नु मलाई लाग्छ ओली या प्रचण्ड या गगन थापाकै कुरा गर्दाखेरि हामी राजनीतिमा कस्तो किसिमको ट्रेन्ड सेट गर्छौँ त, कस्तो किसिमको परम्पराको विकास गर्छौँ होइन। मलाई लाग्छ अब अहिले नेकपा एमालेको अध्यक्षले पनि चुनाव हार्नु भएको छ, एकदमै नराम्रोसँग हार्नु भएको छ। त्यस्तै नेपाली काङ्ग्रेसको पार्टीले पनि हारेको छ, नेपाली काङ्ग्रेसको सभापतिले पनि हार्नु भएको छ होइन।
सँगै पार्टीले हारेका छन्।
त्यही भएर राजनीति भनेको अकाउन्टेबल पनि हो र रेस्पोन्सिबिलिटी पनि लिनुपर्ने होला, जिम्मेवारी, केही हदसम्म मोरालिटी पनि, नैतिकताको पनि कुरा आउँछ होइन। त्यही भएर कसरी राजनीति गर्नुहुन्छ त होइन, तपाईँ उहाँहरूमा धेरै कुरा उहाँहरूमा भर पर्छ, राजीनामा छोड्ने नछोड्ने होइन, इन्टायरली उहाँहरूमा भर पर्ने कुरा हो। तर त्यसको मूल्याङ्कन चाहिँ गर्छन् है, फेरि चाहिँ आम नागरिकले चाहिँ मूल्याङ्कन गर्छन् लोकतन्त्र होइन।
अब कङ्ग्रेसको त फेरि नियमित महाधिवेशन नजिक आउँदैछ नि, अब घोषित मिति अथवा त्यो सन्दर्भै गर्ने भने वैशाख जेठ अथवा यही हाराहारीमा नियमित महाधिवेशन हुँदैछ कि त्यो अवस्थासम्म गगनले बेरेर लाने हो?
हो, अब मलाई अब उहाँले कसरी, गगन थापाजीले कसरी अगाडि जानुहुन्छ उहाँमा भर पर्छ धेरै कुरा। उहाँले कतिको कसरी प्रस्तुत गर्नुहुन्छ। नियमित महाधिवेशन आउँदैछ, अब त्यसले सबै कुरा निर्धारण गर्ला भन्नुहुन्छ कि होइन। मैले अहिले चुनावमा पनि आफूले पनि चुनाव हारे र पार्टीको पनि चुनावमा राम्रो किसिमको प्रदर्शन गर्न सकेन, त्यही भएर म चाहिँ नैतिकताको हिसाबले छोड्छु भन्नुहुन्छ, उहाँ इन्टायरली उहाँमा भर पर्ने कुरा हो।
फेरि नियमितबाट अनुमोदन भएर आउन त सकियो होइन, अहिले छोडेर पनि सकियो।
किन सकियो नि, त्यो उहाँमा भर पर्ने कुरा हो।
केपी ओलीले पनि अहिले छोडेर फेरि महाधिवेशनबाट अनुमोदन हुन सकियो।
मलाई लाग्छ नि अब केपी ओलीले आउनु त पाइयो नि त होइन र, उहाँलाई त्यो अधिकार त छ होइन, तर आउने गर्छ गर्छ त्यसको ग्यारेन्टी त छैन नि होइन।
फेरि कार्यकर्ताले अनुमोदन गर्छन् भने त कसको के लाग्यो त होइन?
तर कति बेलासम्म आउने, कहिलेसम्म आउने भन्ने कुरा होला नि त। अर्कोलाई पनि अवसर दिने कि नदिने होइन। अब गगन थापाको कन्टेक्समा त्यो लागु हुँदैन कि उहाँ पहिलोचोटि आउँदै हुनुहुन्छ, तर ओली त वयोवृद्ध नै हुनुहुन्छ, भइसक्नु यो तेस्रोचोटि हुँदै हुन्छ कि पार्टी सभापति भयो, तेस्रो कार्यकालमा पार्टी सभापति हुँदै हुन्छ।
तेस्रो कार्यकाल
मलाई लाग्छ उहाँले नयाँ मान्छेलाई ढोका खोल्दाखेरि झन् सजिलो होला होइन। त्यो ट्रेन्ड सेट गर्ने इक्जाम्पल हुन्छ नि पोलिटिक्समा, सबभन्दा ठुलो रोल मोडेलको हुन्छ क्या। हाम्रो पोलिटिक्समा चाहिँ रोल मोडेल भएन अहिलेसम्म, पछिल्लो 30-35 वर्षकोमा यो मान्छे नेपाली पोलिटिक्सको रोल मोडेल हो र म यो अनुसार राजनीति गर्छु चाहिँ भन्ने भएको छैन होइन। त्यो रोल मोडेलको ट्रेन्ड सेट गरिरहेको छ, फेरि whether one likes it or not, अहिलेको बालेन शाहले त्यो मोडल सेट गर्दै हुन्छ होइन।
अस्ति भर्खरै एक दशक पनि भइसकेको छैन, अस्ति भर्खरै 74 सालको वामपन्थी कम्युनिस्ट जनमत त्यो उभार तत्कालीन माओवादी र एमाले मिल्दाखेरि जनताले त खन्याएकै हुन् नि त होइन।
खनेकै हो
अब 79मै तछाड मछाड गरेर भिडन्त गर्दाखेरि पनि एमाले र तत्कालीन माओवादी र अन्य केही साना घटकहरू मिलाउँदाखेरिको त्यो वामपन्थी जनमत अहिले एकैचोटि तासको घर चाहिँ गर्ल्याम गुर्लुम एक दशक नहुँदाखेरि
गयो।
के वामपन्थी आन्दोलन, वामपन्थी राजनीति नेपालबाट अब फेड आउटतर्फ लाग्यो हो कि यो तत्काल देखिएको सङ्कट मात्रै हो?
अहिले त्यो अबिचुअरी चाहिँ नलेखौँ होइन, त्यो श्रद्धाञ्जली अहिले नदिउँ होइन, किनकि नेपालको राजनीतिमा लगभग 62% वामपन्थीको होल्ड थियो, तपाईँले भने जस्तो थियो, 62% थियो, र त्यो अहिले घटेर लगभग 10%मा झऱ्यो होला, हेर्नुपर्छ त्यो अराउन्ड 10%।
थियो।
र यो भोलिको दिनमा पनि बढ्ने सम्भावना चाहिँ कम छ, किनकि वामपन्थलाई चाहिने जुन किसिमको स्ट्रक्चर छ नि त्यो अहिले देखिँदैन हाम्रो समाजमा होइन।
ती सबै एक ठाउँमा आयो भने पनि गाह्रो छ।
यो होइन, उहाँहरू आउनु सक्नुहुन्छ होला, तर मलाई लाग्दैन दोस्रो तेस्रो जेनेरेसन त्यसको लागि तयार छ भनेर होइन।
हुन त एकै ठाउँमा आउँदाखेरि पनि के हुन्छ भन्ने एक किसिमको सङ्केत त नेपाली कम्युनिस्ट पार्टीले पनि देखायो नि होइन।
नयाँ होइन,
उहाँहरू धेरै धेरै घटक, धेरै व्यक्तिहरू त एक ठाउँमा त आएकै हो नि त।
उहाँहरूको त किनकि आएको हो, तर उहाँको नेपालको वामपन्थी आन्दोलनको आफ्नै किसिमको व्यथा र कथा छ होइन, त्यो ट्रेजेक्टरी छ होइन। लार्जली टुट्ने फुट्ने टुट्ने फुट्ने र एक ठाउँमा त बस्नै नसक्ने, किन त्यहाँ त्यसलाई वैचारिक समस्या नै देखिन्छ क्या त्यहाँ चाहिँ सबभन्दा ठुलो अहिलेसम्म सेटल नभएको नेपालको वामपन्थी आन्दोलनको मात्रै होइन कि विश्वको वामपन्थी आन्दोलन यदि हेऱ्यौँ भने त्यो हेर्ने दृष्टिकोण र बुझ्ने दृष्टिकोणमै फरक छ। मलाई लाग्छ त्यही भएर होला कि संसारभरि त्यति धेरै छैन नि त वामपन्थी, त्यो जुन जुन हिसाबले विचारधारा अगाडि जानु पर्थ्यो सोचेको थियो त्यो गएको छैन। अर्को व्यावहारिकतामा धेरै कुरा अव्यावहारिक पनि छ त्यहाँ, जसले गर्दाखेरि त्यो आन्दोलन चाहिँ युटोपियन छ होइन, तर त्यो व्यवहारमा लागू चाहिँ गर्न सकिँदैन, त्यो समस्या। अर्को चाहिँ नेपालमा चाहिँ त्यसको लागि चाहिने जुन धरातल हो वामपन्थलाई फस्टाउनको लागि एउटा इन्टरनल पनि शत्रु चाहिन्छ, एउटा बाह्य शत्रु चाहिन्छ। अनि इन्टरनल शत्रु चाहिँ अहिले कम भइसके, धेरै नै कम भइसके होइन। अब बाह्य शत्रु चाहिँ देखाएर चाहिँ वामपन्थी आन्दोलन धेरै दिनसम्म चल्दैन, किनकि बाह्य शत्रु भनेको तपाईँको कहिले भू राजनीति देखाउने, कहिले केही देखाउने, विभिन्न किसिमको फ्याक्टर्सहरू हुन्छ। त्यही भएर ओभरअल स्ट्रक्चर चाहिँ कमजोर भएको देखिन्छ। अब यो एउटा पुस्ता जुन छ नि अहिले जुन भनौँ न रिटायरिङ फेजमा गएको पुस्ता, उहाँहरूले रिटायर भनौँ आफूलाई त्यो रूपमा मान्नुहुन्न, तर त्योभन्दा पछिको दोस्रो र तेस्रो चौथो पुस्तामा छैन र त्यसको लागि चाहिने आधार नै देखिँदैन मलाई।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राजनीति शास्त्री चन्द्रदेव भट्ट। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
घर रहन्छ सधैँ शानदार, शानदार घर, वर्षौं वर्ष।
एभरेस्ट मोमो मसाला, टेस्टमा बेस्ट, एभरेस्ट।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।